24 गतेको दिन हामीले चाहिँ राहत किनेर चाहिँ स्टोर गर्दैछौँ। 25 गते बाँड्ने हामी तयारीमा छौँ, एकदम तयारीमा छौँ। धेरै धेरै धन्यवाद हाम्रो हरिचन्द्र बिष्ट दाजुलाई, जुन चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। सामान चाहिँ मिलाउँदैछौँ। भोलि 25 गते चाहिँ जुन चाहिँ काठमाडौँमा यो कोरोना भाइरसले एकदम अलपत्र पर्नुभएका, समस्यामा गुज्रिरहनुभएका र हाम्रो चाहिँ नरनाथ गाउँपालिका अहिलेसम्म चाहिँ केही पनि चासो नदेखाएको र उनीहरूले चाहिँ डाटा कलेक्सनमै 2 महिना लागिसक्यो लगभग होइन, लागिरहँदाखेरि केही पनि नगरेको हुँदा भाइ बहिनीहरू चाहिँ एकदम समस्यामा परेको हुँदाखेरिमा हाम्रो हरिचन्द्र बिष्ट दाई जुन चाहिँ कान्छाबाटाबाट अहिले चाहिँ जापान हुनुहुन्छ, उहाँले चाहिँ एकदम ठुलो मन गरेर चाहिँ जापान समुद्र पारीबाट चाहिँ अहिले चाहिँ हाम्रो नरनाथ गाउँको भाइ बहिनीहरूलाई चाहिँ समस्या परेकोलाई हेरिदिनु भएको छ। एकदम एकदम धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ रहकर्णाली युवा क्लबको तर्फबाट र हामी चाहिँ व्यक्तिगत तर्फबाट र सम्पूर्ण भाइ बहिनीको तर्फबाट।
लगभग पहिलो चरणमा हामी 30 पहिलो चरण। यहाँ सम्पूर्णमा नमस्कार, म विनोद बिष्ट रहकर्णाली युवा क्लबको एउटा मेम्बर हो। अनि यहाँ देखिराख्नु भएको छ यहाँहरूले यहाँ हामीले राहत वितरण स्वरूप रहकर्णालीको सहजीकरण र हाम्रो विदेशबाट वडा नम्बर 2 हो नि त, वडा नम्बर 2 को हरिचन्द्र बिष्टले आर्थिक सहयोग अलिकति गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद दिँदै हामीहरूले केही हाम्रो सहजीकरणले गर्दा सहजीकरण गरिराखौँ भनेर हामीले यो अगाडि देखिराख्नु भएको छ। यो रासन चाहिँ हामीले भर्खरै पसलबाट ल्याएका छौँ। भोलि बिहान वितरण गर्ने कार्यक्रम छ। यसैमा अगाडि देखिराख्नु भएको छ फोटो, उहाँ चाहिँ रहकर्णाली युवा क्लबका अध्यक्ष प्रकाश बिष्ट हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछु।
ल सम्पूर्णलाई नमस्कार, जो जसले जताबाट हेर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ हाम्रो चाहिँ समुद्र पारी रहनुभएका, हाम्रो चाहिँ जापानमा रहनुभएका हरिचन्द्र बिष्ट दाजुले चाहिँ एकदम सल्युट र दर्शन भन्न चाहन्छु यहीँबाटै, किनकि उहाँको चाहिँ एउटा चाहिँ आर्ट बल र चाहिँ उहाँको शक्तिले उहाँको मन मुखार बिन्दुबाट चाहिँ हाम्रो चाहिँ यो चाहिँ गर्ने आर्ट गर्नुभएको छ, जुन चाहिँ हाम्रो चाहिँ गाउँपालिका हामीले हारगुहार गरिरहँदा हामी चाहिँ लाइभमा चाहिँ कराइरहँदा दाइले चाहिँ हाम्रो लाइभ हेरेर हाम्रो चाहिँ कमेन्ट हेरेर चाहिँ उहाँले चाहिँ आफ्नो मनमा लागेको कुरा आफ्ना भाइ बहिनीहरू काठमाडौँमा चाहिँ रहेका अलपत्र परेका भाइ बहिनीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ खाना खुवाऊ है भाइ भनेर पठाउनु भएको छ। जुन चाहिँ यो राहत हामीले भर्खर किनेर चाहिँ हामी ओसारेर यहाँ राख्दैछौँ। हामीले 30 जनाको चाहिँ अनुमान गरेका छौँ अहिले।
आफै बोकेर भने
हामीले 30 जनालाई चाहिँ हामी चाहिँ वितरण गर्नेछौँ। 30 जनाको चाहिँ हरेक कुराहरू आइटमहरू 30 जनालाई हुनेछ। यो 15 बोरा छ, यो चाहिँ हाफ हाफ गरेर कति दिन पुग्छ उहाँलाई त्यो अनुसार हामीले चाहिँ दिनेछौँ। र 30 जनालाई सबै तेलहरू 30 30वटा यतै गरेर सबजना छ। यो चाहिँ कति छौँ, यो रातो र कालो दाल ल्याएको छ, यो मिसाएर हामीले 1-1 केजी दाल पनि दिनेछौँ। गाउँपालिकालाई चाहिँ के भन्न चाहन्छु भने यस्तो कोरोनाको महामारीमा भएको बेला उहाँले चाहिँ मैले गरेको चाहिँ अध्यक्षलाई पनि गरेँ र वडा अध्यक्षलाई पनि 3-4वटा वडा अध्यक्षलाई पनि फोन गरेको थिएँ मैले। हामी चाहिँ लिस्ट उठाउँदैछौँ, हामी चाहिँ काठमाडौँ रहेका विद्यार्थीहरूलाई चाहिँ लिन्छु भन्नुहुन्थ्यो। अहिलेसम्म चाहिँ के लिस्ट उतार्नु भएको छ? शाखा सन्तानको लिस्ट उतारेर राहत वितरण गर्नु खोज्नु भएको कि काठमाडौँमा रहेका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ उद्धार गर्नु खोज्नु भएको, त्यो भन्न चाहन्छु पहिलो कुरा चाहिँ म चाहिँ।
हामी विशेष त यो हामी कसरी बाँड्नेछौँ भन्ने कुरा हामी बसेर पनि छलफल गरौँला, तर चाहिँ तपाईँले भन्नुपर्दाखेरि हामी कसरी बाँड्नेछौँ यसरी कसरी भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ हिजो अस्ति पोस्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ के गरेको थियौँ भने चाहिँ हामी जुन चाहिँ काठमाडौँमा रहेका अति समस्यामा परेका, अहिले काठमाडौँमा चाहिँ के छ भने एउटाको रुममा रासन सिधेर अर्कोमा गएर चाहिँ बस्ने समस्या आइरहेछ। कति भाइ बहिनीहरू बसिरहेछन् अर्को रुममा गएर होइन, त्यो चाहिँ घरबटीले कराउने र चाहिँ त्यहाँको चाहिँ झेल्ने समस्या त छुट्टा छुट्टै छँदैछ। हामीले के गर्छौँ भने यो चाहिँ एउटा बोरा चामल दुईजनालाई पुग्ने गरेर बाँड्नेछौँ, डिभाइड गर्नेछौँ। एक पोका नुन र एक पोका के अरे 1 केजी दाल, रातो दाल र कालो दाल मिक्स गरेर दिनुहुन्छ।
एक प्याकेट तेल।
आधा लिटर चाहिँ प्याकेट, एक प्याकेट चाहिँ हामीले तेल बाँड्नेछौँ। यो चाहिँ पहिलो चरणमा चाहिँ यति गर्नेछौँ भने दोस्रो चरणमा चाहिँ हामी के गर्छौँ, अरू राहत जोड्ने, अरू कतै मनकारी मान्छेहरू चाहिँ आउनुभयो भने अथवा कतै चाहिँ हामीले पत्याउनु भयो भने दिनुभयो भने एकदम निष्पक्ष तरिकाले हामी धेरै पहिला पनि गरिरहेको कुरा हो र पोहोर साल पनि हामीले चाहिँ धेरै नै राहत उठाएर भाइ बहिनी बिरामी भाइ बहिनीहरूलाई अथवा बिरामी मान्छेहरूलाई चाहिँ हामीले सहयोग गरेका थियौँ। त्यसै गरी यो वर्ष पनि यो चाहिँ एकदम सर्टेजमा अहिले चाहिँ ज्यान जोगाउने र पैसा कुम्ल्याउने भन्दा पनि ज्यानलाई कसरी बढाउने, कसरी चाहिँ जीवित राख्ने भन्ने मात्रै एकदम समस्या छ अहिले चाहिँ।
आज चाहिँ लकडाउनको आज वैशाख 24 गते भयो, लकडाउन भएको लगभग 45 दिन बितिसक्यो। 45 दिनपछि आज हामी आफूले अथवा आफूले प्रोसेस अथवा कता कताबाट जुटेर राहत बाँड्दैछौँ। हामीले पनि गाउँपालिकामा सम्पर्क गऱ्यौँ, तपाईँहरूले पनि, तपाईँ हामी सबैले सम्पर्क गऱ्यौँ। तपाईँले सम्पर्क गर्दाखेरि कस्तो रिस्पोन्स आयो त? के के गाउँपालिकाले यतिखेरसम्म के प्रगति गर्यो जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचार?
गाउँपालिकाले प्रगति के गरेको छ भन्दा पनि आफूले खाने र बस्ने मात्रै प्रगति गरेको छ, अरू केही पनि छैन। बाहिरको मान्छेहरू आफन्त लगाऊ भन्यो भने आफ्ना आफन्तहरू मात्रै लगेका छन् तिनीहरूले होइन। कोही बाहिरको उद्धार गर्यो भने आफ्ना आफन्त बाहेक दुई तिनजना नेताहरू, गाउँका नेता भनिनेहरू नै आफ्ना आफन्तहरू, आफ्ना प्राइभेट गाडीहरू अथवा आफ्ना गाउँपालिका गाडीहरू र चाहिँ अरूका गाउँपालिका लिँदाखेरि सिफारिस गरेर आफ्ना मान्छे लगेका छन्। अरू मान्छे कसैले पनि लगेको छ।
कालीकोटकै कुरा भन्नुपर्दा लक्ष्मण बम पलाती कान्छा भन्नेले पनि उहाँले पनि कालीकोटका युवाहरू बाहिर हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भनेर अस्ति नै पनि धेरैजनालाई उद्धार गरेर लगिराख्नु भएको थियो। जस्तै हाम्रै गाउँपालिकाका मान्छे पनि थुप्रो विद्यार्थी भाइ बहिनीहरू दैलेखको गाडीमा गए, कुनै कुनै सान्नी त्रिवेणीको गाडीमा पनि जानुभयो।
चलधर्माको गाडीमा।
त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? आफ्नो मनमा कस्तो भयो?
अब हाम्रो चाहिँ गाउँपालिकामा चाहिँ हाम्रा चाहिँ नेता भनिने हाम्रा अध्यक्षहरू, वडा अध्यक्षहरू चाहिँ छँदै छैनन् कि जस्तो लाग्छ क्या मलाई चाहिँ। कहाँ सुतिरहेका छन्, के छ यो कोरोना भनेको के हो, यसले चाहिँ के गरेर मार्छ, कसरी सङ्क्रमण हुन्छ भने थाहा छैन क्या। न क्वारेन्टाइन राम्रो छ त्यहाँ बनाएका छन् होइन मापदण्ड अनुसार।
हामीले सम्पर्क गर्दाखेरि त उहाँ हिजो 45 हिजो 44 दिन बित्दाखेरि हामी डाटा कलेक्सन गर्दैछौँ भन्नुहुन्छ त यसमा तपाईँको के छ भनाइ?
हो त्यही त नि, डाटा कलेक्सन त्यही त भनिरहेको छु नि मैले चाहिँ, जनगणना भइरहेछ भनिरहेको छु नि त।
के को डाटा हो त्यो थाहा छैन।
हाम्रो काठमाडौँमा रहेका, सुर्खेतमा रहेका, नेपालगञ्जमा रहेका भाइ बहिनीहरूलाई लिस्ट उठाउन पनि यिनीहरूलाई चाहिँ महिनौ दिन 2 महिना लागिसक्यो, लगभग 2 महिना लागिसक्यो।
भनेपछि कहाँ लगभग जनप्रतिनिधिहरू लगभग 9वटा वडा छन् नरहरिनाथ गाउँपालिकामा, 9 पञ्चे 45जना वडाबाटै छन् अध्यक्ष सदस्य लगाएर, अरू गाउँपालिकाका कर्मचारीहरू थुप्रै हुनुहुन्छ। उहाँहरूको भनेपछि अझसम्म सुतेर बसिराख्नु भएको छ।
सुतेर सेलाउनु भएको छ, तास खेल्नु भएको छ, रक्सी ल्याउनु खानु भएको छ, लोकल कुखुरा काट्नु भएको छ, राहतको नाममा अन्डा लिएर फ्राई गरेर खानु भएको छ, अरू केही पनि छैन।
तपाईँ
वडा अध्यक्ष तास खेल्ने बाहेक ऊ छन्, फिट्टु छन् भन्ने चाहिँ चान्सै छैन।
योग्यतामाथि नै प्रश्न आयो, प्रश्न चिन्ह खडा भयो।
एकदम प्रश्न चिन्ह खडा छ। र अहिले चाहिँ लात मान्छेहरू भोकमरीमा चाहिँ मर्ने कि बाँच्नेको अवस्थामा रोगभन्दा पनि अहिले त भोकमरी छ नि त काठमाडौँमा चाहिँ। कतिमा चाहिँ गाउँतिर भए चाहिँ ओल्लो पल्लो गरेरसँग चाहिँ सापट्टि गरेर दिने चलन हुन्थ्यो। यहाँ त को छ, एक अर्कामा चाहिँ आफै नै समस्यामा परेर कहिले दिन्छ समस्या, त समस्या समस्यामा छ।
हामी त परिरहेको
त्यही कारणले गर्दा गाउँपालिकाले मैले अध्यक्षलाई पनि फोन गरेको थिएँ, हामी चाहिँ काम राम्रो गर्दैछौँ, हामीले चाहिँ उद्धार गर्छौँ, हामी चाहिँ कसरी विद्यार्थीलाई उद्धार गर्छौँ भनेको अहिले चाहिँ मैले फोन गरेको 1 महिना हुन लागिसक्यो होला, अहिलेसम्म उद्धार भएको छैन, कहिलेसम्म उद्धार गर्ने हो थाहा छैन त्यो पनि होइन। गाउँपालिका छ छैन भन्ने कुरा हामीले चाहिँ मतलबै छैन त्यहाँ। अब चाहिँ हाम्रो त्यस्तै दाजुभाइहरूले जस्तै हरिचन्द्र बिष्टका महान व्यक्तिहरूले चाहिँ सहयोग गरेको राहतहरू वितरण गरेर हाम्रा काठमाडौँको भाइ बहिनीले हामी पाल्ने चाहिँ आँट गरेका छौँ, साहस बढेको छ जुन चाहिँ हरिचन्द्र दाइले गर्दा।
हामीले लगभग
यस्तै सहयोग गरेर मनहरूले पनि कन्ट्याक्ट गर्नु होला, कोही चाहिँ आफूले चाहिँ सहयोग गर्न चाहनुभएको छ भने हामीले कन्ट्याक्ट गर्दा हुन्छ, तपाईँको पसिना चाहिँ सही ठाउँमा सदुपयोग गर्नेछौँ भन्ने हामी चाहिँ एकदम विश्वास दिन चाहन्छौँ।
हामीले गत साल पनि रहकर्णाली युवा क्लबको प्राविधिक सहयोग भनौँ अथवा भौतिक सहयोगबाट अथवा पहलबाट अन्य ठाउँबाट खर्च सङ्कलन गरेर पनि केही बिराम परेका मान्छेहरूलाई सहयोग गरेका थियौँ। त्यसमा केही खुलाइदिनुहोस् न।
हामीले पनि पोहोर साल हाम्रो विनोदजी र मैले हामी यताउता डुलेर नै हाम्रै दाजुभाइ विदेशमा भएका, इन्डियामा भएका, भारतमा सबै ठाउँमा पसिना बगाउनु भएका, नेपालमै पनि आफ्नो चाहिँ रोजगारमा चाहिँ आफ्नो चाहिँ काममा चाहिँ लागिरहनु भएकाले पनि 500 1000 गरेर चाहिँ हामीले चाहिँ 50,000 जति चाहिँ सङ्कलन गरेर हामीले चाहिँ धेरै सहयोग गरेका थियौँ। यति विश्वास गर्नुभएको छ कि हामीले चाहिँ केही कुरा हामीले आह्वान गऱ्यौँ भने उहाँप्रति नकार्न सक्नुहुन्न, किनकि हामीले प्रत्यक्ष रूपमा चाहिँ सही तरिकाले हामीले राहत वितरण गर्छौँ। हामीले हेर्दै जानु होला, कसरी केही 1 रुपियाँ खायो भने क्वेसन मार्क उठाउनु होला, तपाईँले भन्न चाहन्छु।
हामीबाट भनेपछि गाउँपालिकाले हामीबाट पनि केही सिकोस्, प्रत्यक्ष पारदर्शिता देखाउन सिकोस् भन्ने चाहनुहुन्छ।
सिकोस् हो, एक त सिकोस्, एक पारदर्शी उहाँको त भाटभन्डा मिलै छैन। हिजो अस्ति पनि कराउँदा कराउँदा मान्छेहरू त्यहाँ चाहिँ मिटिङ भएको छ अरे, कराउँदा कराउँदा हैरान छ। किन झगडा गर्नु पऱ्यो के बाबा, तिमीहरूले खानु पर्दैन कि अहिले, मान्छे बचाउन यार।
भनेपछि 45 दिन बितिसक्दा पनि उनीहरूको झगडा जारी छ।
जारी छ। त्यहाँको चाहिँ भागबन्डा नमिलेर वडा अध्यक्षले मेरा मान्छे यति छन् भनेर लिस्ट हावातालमा लिस्ट गरेर आफ्नै नाति नातिनाकाहरू लिस्ट दिएर चाहिँ वडा अध्यक्षले पैसा पचाउन खोज्ने, गाउँपालिका अध्यक्ष चाहिँ आफ्ना आफन्तहरू चाहिँ घुसमिस गरेर आफ्ना आफन्तहरूलाई दिएर चाहिँ त्यताको पचाउन खोज्ने। कर्णालीले चाहिँ हाम्रा विदेशमा भएका भाइ बहिनी दाइ दाजुभाइहरूले पैसा दिएर चाहिँ हामी चाहिँ गाउँपालिका मान्छेहरू यहाँ पाल्नेछौँ, तिमीहरूलाई यदि लकडाउन खुल्ने बित्तिकै तिमीहरूको चाहिँ देख्छौ त्यतिखेर चाहिँ।
एकजुट भएर हामी
हामीले चुनावमा एक एक भोटको मूल्य चुकाउनुपर्छ भन्ने, हामीले दिएको भोटको मूल्य चुकाउनुपर्छ भन्ने तपाईँको मान्यता हो।
मान्यता एकदम एकदम
भनेपछि हामीले एउटा जुत्तादेखि लिएर टोपीसम्म कर तिर्छौँ होइन, अनि रिचार्जदेखि लिएर हामीले खाने नुनको प्याकेटसम्म पनि कर तिर्छौँ, सियोसम्म पनि कर तिर्छौँ, विदेशमा पसिना बगाएर रेमिटेन्स पठाउँछन्।
कर तिर्छौँ नि सबै ठाउँमा तिर्छौँ।
त्यो मूल्य चाहिँ कहाँ लगानी हुने रहेछ के?
अनि सुर्खेतमा भएका घरहरूमा चाहिँ माथि तला थपिन्छन्, पेटहरू पालिँदैनन्, भाइ बहिनीकाहरू पेटहरू काठमाडौँमा रहेका भाइ बहिनीहरूलाई चाहिँ हेरिँदैनन्। भनेपछि तिनीहरूको चाहिँ के अरे जति सम्पत्ति कमाऊ जति जे दुःख गरेर पसिना बगाएर खान्छन् भने तिमीहरू चाहिँ अरूको चाहिँ सोचेर चाहिँ त्यो पसिना बगेको सोचेर चाहिँ खाने हो। तिमीहरूले पैसा खायो मिठो चिज खायो सोचे होला, तिमीहरूले चाहिँ त्यो पैसा खाएको पसिना खाएको
मैले पनि गाउँमा कन्ट्याक्ट गरेको थिएँ, कुनै ठाउँ जुवा तास खेलेको छ अरे, ठुल्ठुला जुवा तास खेलिराखेका छन् भन्ने कुरा सुनिन्छ, अध्यक्षहरू कतै रोडको भागबन्डामा अल्झिरहेछन् भन्ने सुनिन्छ।
कता कतै कता कोही कता छन् कोही कता छन् अल्मलिरहेछन् भन्ने सुनिन्छ। थुप्रो युवाहरूले गर्छन्, हामीहरूले भन्दाखेरि अरूले पनि कमेन्ट गरेर विरोध गर्छन्, तर चाहिँ जाँदाखेरि लास्टमा निर्वाचन हुँदाखेरि उतैतिर होमिने जाँड रक्सीमा बिक्ने प्रचलन छ।
हो, त्यही पैसा नै पैसै पेल्छन्।
तपाईँ के भन्नुहुन्छ यसमा?
हो, यतिखेर गरेको पसिना चाहिँ जम्मा गरेर पछि चाहिँ त्यो चाहिँ राम्रो काम गरेर चाहिँ भोट ल्याउने होइन तिनीहरूले, यही पैसा नै दिएर चाहिँ भोट ल्याउने हुन् पछि लास्टमा चाहिँ तिनीहरूले। त्यही भएर पैसा जम्मा गर्दैछन्। अहिले पैसा जम्मा होइन, देशव्यापी नै विश्व नै के अरे यो चाहिँ कोरोनाको सङ्क्रमणले गर्दा एकदम भयावह अवस्थामा पुगिरहेको बेला मेरो नारायणनाथ गाउँपालिका भने यस्तो अवस्थामा छ।
वितरणको पनि हामीले बिल ल्याएका छौँ, पेन बिल सबै तपाईँहरूको अगाडि प्रत्यक्ष सर्लङ्ग गर्नेछौँ।
भोलि रात
हामीले लगभग अहिले चाहिँ 30 जनालाई बाँड्ने इस्टिमेटका साथ हामीले ल्याएका छौँ। 30 जनालाई हामीले अहिले पसलबाट ल्याएका छौँ। यो मसुरको दाल, यो मासको दाल 15-15 केजी गरेर 30 किलो छ, 30 किलो छ। तेल 30वटा प्याकेट छ, नुन पनि 30वटा प्याकेट छ। अनि यो 15वटा
रातो दाल र कालो दाल गरेर एक एक केजीको हामीले मिसाएर दिने भनिरहेको छौँ र 15 के अरे 30 केजीको बोरो यो चाहिँ 15वटा छ, यो चाहिँ हाफ हाफ गरेर दिने भनेको छौँ।
15वटा छ, आधा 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 गरेर 30 जनाले दिने भन्ने हाम्रो
तपाईँ के भन्न चाहनुहुन्छ? विनोदजी हुनुहुन्छ हाम्रो चाहिँ रहकर्णाली युवा क्लबको पनि हाम्रो चाहिँ मेम्बर हुनुहुन्छ र उहाँले चाहिँ नारायणनाथको चाहिँ सम्पूर्ण पदाधिकारीलाई अथवा नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ?
सम्भवतः पहिलोपटक हामीले के अरे यो दुःखदमा परेका भाइ बहिनीहरू अथवा त्यस्तै समस्यामा जो जो पर्नु भएको छ, घर जान पनि घर त एक त गाउँपालिका लगेन होइन, कसैले हारगुहार गरेर अर्को गाउँपालिकाका मान्छेहरूले लग्नुभयो, त्यसमा अर्को अर्को गाउँपालिका अथवा दैलेख जिल्लाका मान्छेहरू गए, त्यो दैलेख जिल्लाका मान्छेहरू दैलेख जिल्लाका मान्छेहरूसँगै गएकाहरू घर जान पाए अथवा सानी त्रिवेणी लग्यो, हाम्रो गाउँपालिकाले केही प्रोसेस नगरेको हुनाले विदेशबाट कोही दाईहरूले पठाइदिनु भएको थियो, उहाँहरूको सहयोग तपाईँ मार्फत पठाउनु भएको थियो, त्यो हामीले अहिले भर्खरै पसलबाट किनेर ल्याउँदैछौँ। एकदमै मनकारी मान्छेहरू पसिनाको मूल्य चुकाएर उहाँहरूले पठाउनु भएको छ। यो पनि आफ्नो पसिना नै भन्नुपर्छ।
पैसाभन्दा नि पसिना भनौँ न, यो चाहिँ पसिनाको चाहिँ परिश्रम चाहिँ हो।
अब गाउँपालिकामा ठुल्ठुलो रकमहरू जान्छ होइन, गाउँपालिकाले ठुल्ठुलो अन्य अन्य क्षेत्रमा लगानी गरिरहेको हुन्छ, खेलमा यस्तो भनेर आउँछ, अर्को भनेर आउँछ। अहिले आफ्नो नागरिक नै अलपत्र परिरहँदा उसले चाहिँ केही ग्यारेन्टी नगर्नु अथवा के भयो भनेर अब भन्दाखेरि गैर जिम्मेवारीपूर्ण जवाब दिइरहेछन् होइन। त्यो भएर उहाँहरूले जिम्मेवारी लिनुपर्छ, नत्र भने उहाँहरूले आफ्नो पदबाट पन्सिनु के अरे पदबाट राजीनामा दिनुपर्छ भन्ने हाम्रो सोच हो होइन, हाम्रो हो माग हो त्यो चाहिँ।
हाम्रो चाहिँ नारायणनाथ युवा क्लबले जहिले पनि यस्तो समस्यामा परेकोलाई चाहिँ हेर्ने गरेर हुन्छ, तर आफूले नसके पनि पहल गर्दाखेरिमा पत्याउनु पर्ने पत्याइदिनु भएको छ दाइहरूले होइन।
अहिले चाहिँ हामीले अघिल्लो साल मात्र कतिपय बिरामीहरूलाई लगभग 50-60 हजार जम्मा गरेर हामीले वितरण गरेका थियौँ। टिचिङ हस्पिटलमा गएर अथवा सीतापाइला गएर कता कता गरेका थियौँ। हामीले हाम्रो रहकर्णाली युवा क्लबको पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो बिल जस्ताको तस्तै छ। यो पनि हामीले यो सम्पूर्ण बिल कति के छ खर्च हामीले उसमा राख्नेछौँ होइन। जो जसले पठाउनु भएको छ दाताहरूको पनि नाम त्यहाँ राख्नेछौँ, त्यो पक्कै तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। हामीले एकदमै पारदर्शिता अपनाउँछौँ, गाउँपालिकाको जस्तो घुसमुस गर्ने छैनौँ हामी। त्यही हो।
यस्तो समस्यामा चाहिँ नारायणनाथ गाउँपालिकाले चाहिँ आफ्नो गार्जेनको भूमिका ननिभाइरहँदा हाम्रो चाहिँ के अरे समुद्र पारीबाट हाम्रो चाहिँ हरिचन्द्र बिष्टले दाइले चाहिँ यसै सम्झेर हामीले चाहिँ सहयोग गरिरहँदा चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ कस्तो हरिचन्द्र बिष्टप्रति के कस्तो चाहिँ महसुस गर्नुभएको छ अहिलेको यो अवस्थामा चाहिँ?
यो मेरो सोचाइमा के छ भन्दाखेरि मान्छेको धन भएर के हुँदो रहेछ कि मन हुनुपर्दो रहेछ। मन भयो भने आफूले खाइ नखाइ पनि, जस्तै हामीहरूले आफ्नो केही पनि व्यक्तिगत स्वार्थ नहेरिकन हामीले के गर्नुपर्छ है, आफ्नै भाइ बहिनी हुन्, हामीले यहाँबाट राहत लिने भन्ने केही पनि सोच छैन। सकभर हामीलाई एक महिनासम्म पुग्ने हामीहरूसँग चामल छ, आफ्नै छ, उहाँ तपाईँहरूसँग पनि छ, यहाँ भाइ पनि छन्, हामीहरूसँग छ। त्यही पनि अरू कोही समस्यामा परेका छन्, निकै समस्यामा परेका पनि हामीले देखिरहेका छौँ। सीतापाइलातिर, कोटेश्वरतिर भाइहरू छन्, भक्तपुरतिर छन्, उहाँहरूले भोलि जे होस् नाम टिपाउनु भएको छ, उहाँहरूले आज कल गरेर बोलाउँछौँ, भोलि बिहान उहाँहरू आएर लिनुहुनेछ भन्ने छ।
यसै गरी हामी चाहिँ सामान किन्दाखेरि यताउता हामीले चाहिँ यो चाहिँ राखेको रुम पनि अहिले चाहिँ हाम्रो नयाँ नयाँ भाइ छ, हाम्रो चाहिँ कोटबाडा 2बाट हो। उहाँले चाहिँ यो होटलमा चाहिँ बसिरहँदा उहाँको चाहिँ राख्न दिएको छ। उहाँले चाहिँ उहाँ हुनुहुन्छ के छ गाउँपालिकाप्रति हामीले सामान किनिरहँदाखेरि होइन?
नमस्कार, सम्पूर्णमा मेरो नमस्कार। देश विदेशबाट कहाँबाट हेर्नुभएको छ तपाईँहरूलाई सबभन्दा पहिला म हाम्रो हरिचन्द्र दाईलाई हृदयदेखि नै सम्झिन चाहन्छु, किनभने उहाँले समुद्र पारीबाट आफूले पसिना बगाएर पैसा भए पनि दुःख परेकाहरूलाई राहत दिनुपर्छ भनेर उहाँले जुन सहयोग गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण यतिखेर देश कोरोनाको चपेटामा परेको बेला, मान्छे बच्ने र बचाउने उपायमा लागेको बेला यतिखेर हाम्रो गाउँपालिकाले हामीले हार गुहार गर्दा पनि नसुनिरहेको अवस्थामा गाउँपालिकाले उहाँले नै जनप्रतिनिधिहरूले हामीले चुनाव जिताएर गइसकेपछि उहाँहरूले नै हाम्रो खोजी गर्नुको सट्टा हामीले फोन गरेपछि हामी व्यस्त छौँ, आनाकानी गर्ने, फोन काट्ने, कुरा नसुन्ने भएको हुँदाखेरि उहाँलाई हामीले गुनासो गर्दाखेरि हाम्रो रहरकर्णाली युवा क्लबका हाम्रा साथीहरू हुनुहुँदो रहेछ, उहाँले चाहिँ सहयोग गर्नुभयो र विदेशबाट हामीलाई पैसा हाल्नु भएको छ। त्यो पैसाले हामीले आज राहत दिनको लागि यहाँ हामीले राखिराखेका छौँ। यो राहत हो, हेर्नुहोस्, अहिले हामीले भर्खरै लिएर राखेका छौँ। यो भोलि वितरण गर्ने भनेर हामीले लिस्ट बनाएका छौँ। हामी आफू नखाएर पनि हामी पनि सहयोग गर्नको लागि गरिरहेका छौँ। मान्छे सोच्लान् अहिले आफ्नो लागि गऱ्यो होला, आफ्नो खानाको लागि गऱ्यो भन्ने होला कतिपय साथीहरूलाई। यो साथीहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरू भोकमरी परेको बेलामा हामी सहयोग गर्नका लागि हामीले सबैभन्दा पहिला दुःखमा परेकालाई हेर्ने हो। हामीले असहाय अपाङ्ग जुन कि अहिले दुःखमा परेका छन्, जो गाउँमा मान्छेहरूले त यतिखेर जनप्रतिनिधिहरूले आफ्ना मान्छेहरूलाई जागिर पनि आफ्ना मान्छेले खुवाउने अनि अल्पत्र बाहिर गएको मान्छेले आफ्नो मान्छेले मात्रै लगेका छन्। यो अरू गाउँको क्यालकुलेसन गर्दाखेरि कति मान्छे बाहिर अल्पत्र छन्, कति मान्छे विदेशमा तडपिएका छन् भन्ने कुराहरू उहाँलाई थाहा नहोला। त्यसो भएको हुनाले उहाँलाई अबदेखि हामीले सम्पूर्ण गाउँपालिकालाई चुनौती दिन चाहन्छौँ, यस्तो नहोस्। हामीले यतिखेर सहयोग गर्ने यत्रो राज्यको बजेटहरू कोरोना कोषमा जम्मा गरेको छ, त्यो बजेटहरू खोइ त भोलि उहाँले देखाउनु पर्ने हुन्छ। मान्छेले दुःख परेको मान्छेले सहयोग गर्छ भने कलाकारमा लागेको मान्छेले, समाजसेवी मान्छेले कसो गरिरहेका छन् उहाँले देखेको होला सायद, कसरी गरिराखेका छन्। तर उहाँहरूले जुन कोरोना कोषमा जम्मा भएको रकमले असम्म देखाउन सक्नु भएको छैन। 45 दिन 46 दिन लाग्दा पनि यतिखेर उनीहरूले चाहिँ आफ्नो पेट भर्ने बढी म हरिचन्द्र बिष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रहरकर्णाली युवा क्लब
भन्ने 1500 दिँदै गर्छन् भने होइन, त्यति बेलाको अवस्थामा उनीहरू आएर खुट्टा मल्ले। अहिले यो अवस्थामा हामीहरूको वास्तै नगरिदिने, उनीहरूले आफ्नो आसेपासेहरूले अब गाउँपालिकामा जागिर खुवाउँदाखेरि हुन्छ नि, रातारात एकैचोटि एक घन्टामा उनीहरूले निर्णय गरेर टुङ्ग्याउने। आज राहत वितरणको बेला हामीहरूलाई अरू अरू ठुल्ठुलो अब जग्गा धनीको जस्तै अब लाल पूर्जा जस्तै राख्नुपर्ने तरिकाले अब हरेक पुस्ते चाहिने अरे कि बाउ बाजे छोराको को छ सम्बन्धी त्यस्तो चाहिने भनिरहेछन् कि। भनेपछि उनीहरूले अहिलेसम्म कानमा तेल हालेर बस्नुको कारण के हो, त्यसको एन्सर चाहियो भन्नु पऱ्यो क्या सबभन्दा होइन। अब हामीहरूलाई चाहिएको त्यही त हो नि, अहिले भोकै छौँ। उनीहरू आएर यहाँ काठमाडौँको सडकमा अहिले बस्नु पऱ्यो, 2 दिन मात्र खाना नखाएर बसोस्, उनीहरूलाई पीडा कस्तो हुन्छ होइन। उनीहरूले अहिले आफ्नो बालबच्चाहरू आफन्तहरूलाई अब एम्बुलेन्ससहित प्रयोग गरेर गाउँपालिकामा लगिसकेका छन् होइन। हामीहरू नहुने पहुँचमा नभएकाहरूलाई राता दिन भए पनि भोक भोकै बस्नु परेको छ। कुनै एक दुई शब्द बोल्न बित्तिकै उनीहरूलाई एकदम अपच्य हुने अरे है। त्यही भएर अब तपाईँहरूले आफ्नो तर्फबाट भन्ने कुराहरू भन्नुहोस्, के कस्तो हुन्छ धारणा राख।
होइन मिल्दैन बरु, त्यो चाहिँ हामीले चाहिँ होइन त्यो कसरी हुन्छ उ गरिदिनु होला, मिलाउनु होला होइन। हो त्यसमा हालौँ त एउटैमा। गाउँपालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ अहिले चाहिँ, अहिलेको अवस्थामा यस्तो चाहिँ लकडाउनको अवस्थामा होइन, काठमाडौँमा 40-45 दिन भइसक्यो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ ल जनकजी होइन तपाईँ नाम?
मेरो नाम जनक बादशाही, घर लालु रानीखेत।
हजुर हजुर
म गाउँपालिकालाई सरस्वती रूपमा के भन्न चाहन्छु भने हामी काठमाडौँमा जति पनि विद्यार्थीहरू छौँ होइन, पढाइको सिलसिलामा काठमाडौँ आइरहेका छौँ होइन, त्यो आउने क्रममा हामीले यो अहिले कोभिड-19 ले जसरी हाम्रो अहिले सङ्क्रमित लिइरहेको छ नेपालमा, त्यो अनुसार हामी लकडाउनको कारणले गर्दा नेपाल के अरे काठमाडौँमा जति विद्यार्थीहरू हामी पीडित छौँ, विद्यार्थीहरू खाना नपाएर पीडित छौँ होइन, हरेक कुराहरू त्यो गाउँपालिकाले नहेरेको अवस्थामा हामी चाहिँ कसैले खाना नपाएर कोही बिरामी भएर होइन हस्पिटलमा छौँ।
हजुर
त्यो कन्डिसनमा हामीले गाउँपालिकाले केही सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा हो होइन। यस्तो गाउँपालिकाको अवस्था छ भने गाउँपालिकाले कुनै पनि हामीलाई राहत वितरण गर्न सक्दैन, कुनै पनि राहतका त्यस्ता प्रोग्रामहरू ल्याउन सक्दैन भने हामी त्यसको घोर भर्सना गर्छौँ।
एकदम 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 ल हस् धन्यवाद।
त्यही भन्दै धन्यवाद।
दाजु हरिचन्द्र बिष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन चाहिँ जापानबाट आर्थिक सहयोग गर्नुभएको थियो। त्यो आर्थिकले हामीले चाहिँ राहत किनेर नरनाथ गाउँपालिकाका दाजुभाइहरूलाई चाहिँ कतिजनालाई दिन सक्यौँ, कतिजनालाई दिन सकेनौँ, कतिजना सम्पर्कमा आउनुभयो, कतिजना आउनु भएन। जो जो आउनुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ आर्थिक सहयोग गर्ने हरिचन्द्र बिष्टलाई एकदम धन्यवाद दिन चाहन्छु र चाहिँ हाम्रो रहरकर्णाली युवा क्लबले चाहिँ सहजीकरणमा चाहिँ हामीले चाहिँ वितरण गरेका थियौँ। हामीलाई चाहिँ सपोर्ट गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।